साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रले चालु आर्थिक वर्ष 2081-82 मा सातवटै प्रदेशमा किसान सूचीकरण सम्बन्धी समन्वय गोष्ठी एवं तालिम प्राथमिकताका साथ सञ्चालन गर्दै आइरहेको छ। त्यसै क्रममा मध्य प्रदेशको धनुषा जिल्लामा रहेको कृषि विकास निर्देशनालय नक्टाजिजमा वैशाख 30 गते सरकारवाला निकायहरूबीच किसान सूचीकरण समन्वय गोष्ठी सम्पन्न भएको हो। गोष्ठीमा मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर उमेश दाहालले किसान सूचीकरण कार्यलाई समयमा सम्पन्न गरी किसान परिचय पत्र वितरणतर्फ लाग्नुपर्ने भनाइराख्नुभयो।
हामीले सङ्घीय तहमा भए पनि, प्रादेशिक तहमा भए पनि, स्थानीय तहमा पनि हाम्रा साथीहरू जहाँ हुनुहुन्छ यी सबै यी तीन तह भनेको चाहिँ यो राजनीतिक क्यारियर मात्रै हो। किसानको लागि गर्नुपर्ने कुराहरूमा, किसानसँगको व्यवहारका कुराहरूमा चाहिँ सबै तह एकीकृत भएरै अगाडि बढ्ने हो। त्यसले गर्दा कुनै तह छैन हाम्रो, मैले त्यो भन्ने गर्छु। स्थानीय तहलाई चाहिँ अगाडि बढ्नुको लागि हाम्रो तर्फबाट चाहिँ सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने छ भने कतिवटा कार्यक्रम पनि हामी राख्न सक्छौँ। स्थानीय तहका चाहिँ कृषि सेवा शाखा, पशु शाखाका साथीहरूलाई राख्न सकिन्छ, अथवा त्योभन्दा माथिल्लो प्रशासनिक स्तरका मान्छेहरू पनि राखेर छलफल गर्न सकिन्छ र चाँडोभन्दा चाँडो चाहिँ अर्कै वर्ष आगामी वर्षै सम्पन्न गरौँ भन्ने मेरो पहिले पनि यहाँलाई मैले अनुरोध गरिरहेको थिएँ। आबद्धता भयो भनेदेखि ठ्याक्कै थाहा हुन्छ कुन वडाको चाहिँ पालिकाको कुन वडाका कुन किसानहरू चाहिँ कुन तहमा सूचीकृत हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न आर्थिक वर्षदेखि कस्तो सुविधा प्राप्त गरिरहनु भएको छ भन्ने त्यो पनि यहाँ देख्न सक्ने गरी चाहिँ हुन्छ। र हामीलाई पछिका प्लानिङमा पनि हाम्रा जिल्लाका किसानहरू चाहिँ कुन तहमा छन्, हाम्रा कार्यक्रम कता लैजाने भन्ने कुरो पनि त्यसले चाहिँ हामीलाई निर्भर गर्छ, त्यसले हामीलाई सहयोग गर्छ। त्यसैले यसको सकारात्मक पक्षलाई अगाडि बढाउनुपर्छ। यति भन्दैमा यो चाहिँ अनवरत निरन्तर प्रक्रिया हो, नागरिकता प्रणाली भनेर सरले भन्नुभयो, यो कहिले पनि सकिँदैन। एकचोटि चाहिँ अब हामीले इन्ट्री गरिसक्यो भन्नुपर्छ र पिरियडिक रूपमा रिभ्यू गर्नुपर्छ। भोलि सधैँ त्यो मान्छे किसान रहँदैन, हामीलाई थाहा छ होइन, तर एक चरणको इन्ट्री चाहिँ हामीले चाँडो सक्नुपर्छ।
कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका निवर्तमान प्रमुख डाक्टर रामानन्दन तिवारीले किसान सूचीकरण कार्यक्रममा जानकारी दिनुहुँदै वैशाख 30 सम्ममा 21,83,436 जना किसान सूचीकृत हुनुभएको बताउनुभयो।
पनि मैले के पाएँ भन्दा किसानहरूलाई चाहिँ दिने सेवा सुविधा चाहिँ पारदर्शी तरिकाले कसलाई दिए, कहाँ दिए, कुन पालिकामा दियो, कुन वडामा दियो, कुन किसानलाई दियो भन्ने कुरा हामीले दिन लागेको छौँ। र त्यही तरिकाले सञ्चालनमा ल्याइएको कार्यक्रमको नाम चाहिँ किसान सूचीकरण। भनेपछि किसानको पहिचान गर्ने उद्देश्य लिएर पहिला किसानलाई पहिचान गरिन्छ अथवा विवरण प्रविष्ट गरिन्छ। त्यसपछि त्यो किसानको विवरणलाई प्रविष्ट गर्दा चाहिँ सूचीकरण भन्छ, रजिस्ट्रेसन गर्छौँ हामी, पहिला चिन्छौँ, रजिस्ट्रेसन गर्छौँ। त्यसपछि यो खाद्य विकास तथा खाद्य सम्झौता सम्बन्धी नियममा किसानको वर्गीकरण गर्ने भन्ने चाहिँ त्यसको मापदण्ड आधार छ। हाम्रा पालिकामा भएका कर्मचारी मार्फत चाहिँ विवरण गरिन्छ। अहिले चाहिँ मोबाइल नम्बरलाई चाहिँ यसको चाहिँ भेरिफिकेसन पर्पज भनेर भनेका छौँ। पछि राष्ट्रिय परिचय आबद्ध गरेपछि राष्ट्रिय परिचय पत्र नम्बरलाई चाहिँ भेरिफिकेसन नम्बरको रूपमा लैजान्छौँ। त्यसै आधार चाहिँ राष्ट्रिय परिचयका जुडिसियल उनीहरू त्यहाँ चाहिँ आबद्ध हुन्छ। र यो चाहिँ 13 नम्बरको हुन्छ। पहिलो नम्बरले प्रदेश छुट्याउँछ, मानव यो 2 नम्बर प्रदेश, त्यसपछिको डिजिटले जिल्ला छुट्याउँछ, त्यसपछिको डिजिटले पालिका छुट्याउँछ, कुन पालिका पालिका कोड नम्बरलाई हाल्छौँ, राष्ट्रिय प्रदेशमा जिएसआर गर्छौँ। पालिका चाहिँ वडा चिनिन्छ अनि किसान चिन्छ, अनि कृषि छुट्याएको छ। त्यो नम्बर हेर्ने बित्तिकै यो किसान चाहिँ कर्णालीको के अरे सुदूरपश्चिमको दार्चुला हो कि यो चाहिँ यहाँको चाहिँ रौतहट जिल्लाको छुट्टिन्छ।
अहिले चाहिएको अवस्था भनेको अहिलेको निर्देशिका अनुसार र सफ्टवेयर अनुसार चाहिँ प्रणालीको बारेमा बुझ्न बुझाउनलाई चाहिँ किसानहरूलाई चाहिँ जनचेतना हामीले जस्ता कार्यक्रमहरूलाई आवश्यक देखिन्छ, कर्मचारीलाई क्षमता अभिवृद्धि देखिन्छ भने हाम्रा पालिकाका जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले यसको सचेतना अथवा लेभल बढाउनु पर्ने जरुरी देखिन्छ। त्यो पाटोमा हाम्रो नजिकका निकायहरू, जिल्ला स्थित कार्यालयहरू, प्रदेशभन्दाका निकायहरू अझ नजिक पालिकासँग नजिक हुनाले त्यो पाटोमा हामीले लाग्यौँ भने हामी त्यो रूपमा जान सक्छौँ भन्ने हामीलाई विश्वास पनि लागेको छ। अहिले गर्दै जाँदा जुन सुझावहरू आएको छ, किनभने विपन्न किसान छन्, केही छैनन्, उनलाई पनि यो समाजभित्र कसरी राखिन्छ भन्ने बाटो एकदम महत्त्वपूर्ण सुझाव छ। त्यो पाटोका सुझावहरू प्रदेशभन्दा सुझाव प्रदेशबाट आएका रायहरू रह्यो भने हामीले ती कुराहरूलाई चाहिँ जुन चाहिँ मन्त्रालयमा पठाएर त्यो संशोधन गर्ने पाटोमा हामीले चाहिँ सञ्चालन गर्ने पक्कै हामी पनि प्रयत्न छौँ।
गोष्ठीमा मध्य प्रदेशको कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ एवं बागवानी, माछा अनुसन्धान लगायत स्थानीय पालिकामा कार्यरत प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यसैगरी केन्द्रको आयोजनामा वैशाख 31देखि जेठ 1 गतेसम्म स्थानीय स्तरमा किसान सूचीकरण तालिम सञ्चालन भएको छ। किसान सूचीकरणमा कृषकहरूको आबद्धताको लागि स्थानीय पालिकाका कर्मचारीको बढी भूमिका हुने भएकोले किसान सूचीकरण बारेमा उहाँहरूको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरिएको हो। 2 दिनसम्म सञ्चालन भएको तालिमको प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डितले गर्नुभयो।
किसानलाई प्रमाणीकरण गर्ने क्रममा चाहिँ पालिकाको विवरण हेर्ने र सोको भेरिफिकेसन गर्ने पार्ट एउटा हुन्छ भने दोस्रो पार्ट चाहिँ पालिका स्तरीय चाहिँ सूचीकरणको विवरणहरूको तालिका चाहिँ हामीले चाहिँ एक्सेलमा डाउनलोड गर्न सक्ने अवस्थामा बनाइएको चाहिँ छ। पहिलाको भन्दा फरक बनाइएको छ केही कुराहरू चाहिँ यसमा। जस्तै यसमा हजुरहरूले हेर्नुहुन्छ भने ब्राउजर हाम्रो त्यही नै छ, यसैमा हजुरहरूले लगइन गर्नुहोला। farmer.moad.gov.np मा लगइन गरिसके पछाडि हजुरहरू सबै पालिका कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ दुईटा पासवर्ड दिएका छौँ, एउटा एडमिन लेभलको पासवर्ड दिएका छौँ, अर्को स्टाफ लेभलको पासवर्ड दिएका छौँ। हजुरहरूले त्यो लगइन गर्ने बित्तिकै हामीले चाहिँ आइडी र पासवर्ड माग्छ सिस्टमले, र यसरी आइडी र पासवर्ड मागेको हकमा हामीले चाहिँ पालिकाको आइडी है, युजर इमेल एड्रेस र युजर टाइपमा चाहिँ पालिकाको आइडी राख्छौँ। त्यसपछि हामीले चाहिँ यता पासवर्ड राख्छौँ र त्यसलाई लगइन गर्छौँ। पालिका लेभलमा एउटा चाहिँ हजुरले प्रत्येक वडामा भरेका विवरणहरूलाई वडा अनुसार स्वीकृति पर्खिँदै भनेछ। त्यहाँ वडा अनुसार स्वीकृति पर्खिँदैमा गएर हजुरले चाहिँ आफूले कतिवटा विवरण गणकले भरेको छ त्यो विवरण चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त वडाबाट हेर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो विवरणहरूलाई चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ। हजुरको सम्पादन भन्ने अप्सन छ त्यहाँ। र हजुरहरूलाई कुनै गणकले भरेको विवरणमा चित्त बुझेन अथवा गणकले भरेको विवरण गलत जस्तो लाग्छ भने वडा समितिमा त्यो विवरण लगिसकेपछि वडा समितिले चाहिँ होइन यो त गलत हो, यस्तो होइन, यति हुनुपर्छ, यो हुनुपर्छ भनेर भन्नुभयो भने पालिकाकै कर्मचारीहरूले त्यसलाई चाहिँ सम्पादन गर्न सक्ने अथवा एडिट गर्न सक्ने अवस्था पनि छ। त्यही भएर हामीले त्यो सम्पादन गर्ने अप्सन हजुरहरूलाई पनि राखिदिएका छौँ पालिकाबाट। जहाँसम्म प्रदेश मातहतमा भोलिका दिनमा यसका युजर आइडी र पासवर्ड प्रदेश मातहतका कार्यालयलाई पनि आउने भएको हुनाले त्यसमा चाहिँ हजुरहरूले विवरण चाहिँ हेर्न सक्नुहुन्छ प्रदेश मातहतका कर्मचारीले। तर सच्याउन सक्ने अवस्था चाहिँ हामीले स्थानीय तहलाई नै दिनुपर्छ, किन भन्दा किसान स्थानीय तहमा आबद्ध भएको हुन्छ, उहाँहरूले नै भरेको विवरण चाहिँ अथोराइज हुने हो। त्यसलाई सल्लाह सुझावको हकमा प्रदेश मातहतबाट के दिन सकिन्छ, यो अलिकति नमिल्दो अवस्थामा छ भन्यो भने त्यस्तो अवस्थामा चाहिँ स्थानीय तहले चाहिँ हजुरको सल्लाह बमोजिम सच्याउनुहुन्छ, डिएक्टिभेट गरिदिन्छ। अनि डिएक्टिभेट भएपछि फेरि हामीले त्यसलाई एक्टिभेट गरिदिनु पर्ने हुन्छ। त्यही भएर यो केही सलेन भने हामीलाई हजुरहरूले जानकारी गराइदिनु भने हामीले तत्कालै यसलाई सल्भ चाहिँ गरिदिन्छ।
तालिममा मध्य प्रदेशका स्थानीय पालिकामा कार्यरत 22 जना कर्मचारीहरूको सहभागिता रहेको थियो। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 47 ले दिएको अधिकार प्रयोग गरी किसान पहिचान गरी तथ्यपरक योजना तर्जुमा गर्न र किसानलाई उपलब्ध गराउने सेवा सुविधा पारदर्शी तथा सुशासन अभिवृद्धि गर्न 2077 फागुन 22 गते किसान सूचीकरण कार्यक्रम सुरु भएको थियो। किसानको पहिचानका आधारमा वर्गीकरण गर्दै किसान परिचय पत्र वितरणको लागि स्थानीय, प्रदेश र संघ सबै निकायको समन्वय र सहकार्यलाई जोड दिएको छ। राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथले बिउ उत्पादक, कृषि सहकारी एवं कृषकहरूको लागि वर्णशंकर धान उत्पादन सम्बन्धी तालिम जेठ 1 देखि 7 गतेसम्म सञ्चालन गरेको छ। एक हप्तासम्म आवश्यक रूपमा सञ्चालन भएको तालिममा वर्णशंकर जातका धानको उत्पादन र उत्पादकत्व बढाउन कृषक एवं बिउ उत्पादकको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको हो। धानको उत्पादन घटिरहेको सन्दर्भमा वर्णशंकर जातको धानबाट उत्पादन र उत्पादकत्व बढाउन तालिम सञ्चालन गरिएको धान बाली अनुसन्धान कार्यक्रमका कार्यक्रम संयोजक बताउनुहुन्छ।
प्रति इकाइ उत्पादन कसरी बढाउने, त्यसका विभिन्न उपायहरू छन्। एउटा राम्रोसँगले कृषि कर्म गरेर, अर्को चाहिँ हाइब्रिड धान प्रयोग गरेर, किनकि हाइब्रिड धान के हो भने ओपन पोलिनेटेड अथवा हाम्रो इनब्रिड भन्छौँ। इनब्रिडभन्दा लगभग 15-20% चाहिँ पाल्न यसको बढी हुन्छ, हामीले चाहिँ इमेजिन गर्छौँ। त्यसमा अब हाइब्रिड हुने बित्तिकै अब हाम्रो चाहिँ रामदास सरले भनिसक्नुभयो, हाइब्रिड हुने बित्तिकै हामीले आशा गर्छौँ कि यो पक्कै नै चाहिँ केही पनि उत्पादन हुन्छ।
लगभग चाहिँ इनब्रिडभन्दा 15-20% यसको उत्पादन बढी हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रति इकाइ, प्रति मतलब हेक्टर, प्रति कट्ठा हामी कसरी बढी उत्पादन लिने भनेर हामीले चाहिँ एउटा गरेका छौँ। त्यसमा यो बर्स्ट हन्टर धानको उपयोग गरेर हामीले लिन सक्छौँ।
तालिममा चितवन, नवलपरासी, बाँके, झापा लगायतका विभिन्न जिल्लाबाट आउनुभएका कृषक, बिउ उत्पादक एवं सहकारीका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यस्तो खालको तालिम गत वर्षदेखि प्रत्येक वर्ष सञ्चालन हुँदै आएको छ। हाल नेपालमा 14,60,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको र त्यसमा 56 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। खाद्यका लागि कृषि अभियानको अगुवाईमा सञ्चालन गरिएको एक महिने कृषि जागरण यात्रा जेठ 7 गते औपचारिक रूपमा सम्पन्न भएको छ। वैशाख 9 गते काभ्रेको धुलिखेल स्थित कृषि विकास कार्यालयबाट सुरु भएको यात्रा बागमती, मधेस र कोशी प्रदेशका 24 जिल्लामा पुगेर समापन भएको हो। खाद्यका लागि कृषि अभियान टोलीले यात्राका क्रममा 60 भन्दा बढी अन्तर्क्रिया, सभा, संवाद र लघु सम्मेलनहरू आयोजना गरेको थियो, जसमा किसान, कृषि व्यवसायी, विद्यार्थी, सञ्चारकर्मी, स्थानीय प्रतिनिधि र सरकारी अधिकारीहरूको सहभागिता रहेको थियो। यात्राको मूल उद्देश्य बिग्रँदो कृषि प्रणालीलाई सुधार गर्दै स्थानीय, रैथाने र जैविक प्रणालीमा आधारित दिगो कृषि विकासको मार्गचित्र तय गर्नु रहेको छ। जैविक कृषि जागरण यात्राको समापन कार्यक्रममा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले कृषि जागरण यात्रा राम्रो कार्य भएको बताउँदै आयातलाई घटाउनेतर्फ जोड दिनुपर्ने भनाइराख्नुभयो।
जुन एउटा स्टेप चाल्नु भएको छ, म चाहिँ त्यसलाई चाहिँ उपलब्धि भन्छु सम्पूर्णको। आयातलाई मात्रै घटाउन सके, निर्यात गर्न नसके तापनि निर्यात त हामीलाई नै पुग्दैन।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले स्वास्थ्यका हिसाबले जैविक खेती र तिनबाट प्राप्त उपज राम्रो हुने बताउँदै सरकारले अर्ग्यानिक खेतीमा जोड दिएको बताउनुभयो।
हामीले धेरै विषादी प्रयोग गर्नुहुन्न, यसलाई न्यूनीकरण गर्नुपर्ने जरुरी छ। यो न्यूनीकरण नगर्ने हो भने अहिले पनि म भन्छु एकैचोटि आजैका मितिबाट बन्द गरौँ होइन, न्यूनीकरणको जरुरी छ। बिस्तारो बिस्तारो उत्पादन कम होला। कुनै पनि अवस्थामा यसलाई न्यूनीकरण गर्न सकेनौँ भने भविष्य राम्रो छैन। प्राङ्गारिक मललाई बढावा दिने, रासायनिक मललाई बिस्तारै सक्दाखेरि घटाउने। हामीले यो पटक प्राङ्गारिक मलका लागि, कम्पोस्ट मलका लागि, विषादी नभएको मलका लागि चाहिँ केही न केही पैसा छुट्याउनै पर्छ र त्यसमा अगाडि जानुपर्छ भनेर हाम्रो दैनिकी जस्तो छलफल चल्या चलैछ।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द टण्डनले कृषिको उत्पादन र उत्पादकत्व बढाउँदै दिगो विकास गर्न कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भनाइराख्नुभयो।
कृषि जागरण जुन कार्यक्रम गर्ने हाम्रो अभियन्ताजीहरू हुनुहुन्छ, उहाँ सबैलाई म राष्ट्रिय योजनाको तर्फबाट, मेरो तर्फबाट म धन्यवाद मात्रै होइन कि म सल्युट गर्न चाहन्छु। एउटा ग्रुप बनाएर उहाँहरूले यत्रो अभियान गरेर एउटा डिस्कसन र नेसनल लेभलमा कृषिमा अब हामीले प्याराडाइम सिफ्ट कसरी गर्नुपर्छ भन्ने कुराको आँखा खुलाइदिनु भएको छ।
मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले विषादीको प्रयोगले जटिल खालका रोगहरू देखा परेको हुँदा धेरै पहिलेदेखि नै एकीकृत रोग व्यवस्थापन IPM पद्धतिबाट रोगहरू नियन्त्रणका कार्यक्रम सञ्चालन गरिएको भए पनि पछिल्लो समय त्यस्ता कार्यक्रम कम रहेको उल्लेख गर्नुभयो।
र मूलत हाम्रो समस्या भनेको रासायनिक मलको सन्तुलित प्रयोग गर्ने हो, तर त्योभन्दा अगाडि विषादीको व्यवस्थापन चाहिँ अलिकति जटिल विषय भएको छ। विषादीलाई सुरक्षित प्रयोग गर्नुपर्छ, यो अलिकति डेभलपमेन्टको क्रममा चाहिँ अलिकति चाहिँदो रहेछ भन्ने कुराहरू नेसनल इभेन्टको रूपमा आयो, तर त्यसलाई व्यवस्थित गर्न क्रमशः आइपिएमको एकीकृत कृषक पाठशाला भनेर एकीकृत शत्रुजीव व्यवस्थापनको कन्सेप्ट पनि आयो। त्यसमा हामीले के गरेको हो भने वास्तवमा कुनै किराहरू लाग्यो, रोग लाग्यो भने झ्याप्पै विषादी प्रयोग गर्ने अथवा कुनै एकैचोटि यो केमिकलको प्रयोग गर्नुभन्दा अगाडि कारण के हो, त्यो यथास्थिति के हो, त्यहाँ चाहिँ त्यो लागेकै हो कि होइन, शत्रुजीव हो कि मित्रजीव हो कि, त्यसलाई कुन इन्टेन्सिटीमा भएको छ, त्यसले क्षति गर्छ कि अलिअलि खाएर मात्रै जान्छ वा त्यो एउटा क्षतिको थ्रेसहोल्डभन्दा माथि जान्छ भन्ने विषयहरू किसानहरूलाई सिकाउने आइपिएम फार्मर्स फिल्ड स्कुल यो अलिकति संरचनाहरू खण्डीकृत हुँदा त्यसको अलिकति जिम्मेवारी चाहिँ गरेर क्रमशः अहिले यहाँहरू सबैले भन्नुहुन्छ कि फिल्डका कार्यालयहरू लगायत हुन्छ, सङ्घीय सरकारलाई पनि अनुदानमुखी भन्नुहुन्छ, तर त्यसको सिस्टम चाहिँ सङ्घले चाहिँ रासायनिक मल र केही विषयहरूमा अनुदान दिए बाहेक, आयोजनाबाट दिएको बाहेक हाम्रोमा अनुदान भन्ने हुँदैन। र अहिले पछिल्लो कालखण्डमा मन्त्रालयबाट डाइरेक्ट जुन विगतमा हुने गर्थ्यो त्यो चाहिँ कुनै पनि हुँदैन। र अर्ग्यानिक फार्मिङ भनेपछि मात्रै त्यही हेफाजारले हामी जानु हुँदैन, यसको पनि विधि हुन्छ, यसको पनि विधान हुन्छ, यसको पनि यसको ट्र्याक रुट हुन्छ। यसलाई पनि व्यवस्थित बनाउनुपर्छ, यसलाई पनि विज्ञान सम्मत बनाएर अगाडि बढाउनु पर्ने अवस्थाहरू छ। हामीले त्यसमा चाहिँ बरु काम गरौँ, कहाँनिर काम गर्नुपर्ने छ, कुन विधिलाई इस्टाब्लिस गर्नुपर्ने छ। यो केमिकल फार्मिङमा अथवा उमा मात्रै आश्रित भयो भने भोलि यो खाद्य सुरक्षाको चुनौती नआउला भन्न सकिन्छ। त्यसमा ब्यालेन्स एप्रोचबाट चाहिँ जानुपर्छ। हाम्रो रैथाने बाली संरक्षण गर्नुपर्ने, हाम्रो रैथाने सोइल माटो 1000 वर्षमा बनेको माटो 10-15 वर्षमा बगाएर जान्छ, त्यो कुरा पनि हामीले हेर्नुपर्नेछ। केही चाहिँ यो रोड म्यापहरूमा राखिएको छ, केही नीतिमा राखिएको छ, केही चाहिँ अहिले बनेको बन्दै गरेको ऐनमा रिलेटेड कुराहरू चाहिँ छ। मार्केटसँग जोड्नु पर्ने कुराहरू, यो प्रकृति मैत्री कृषि बनाउनु पर्ने कुराहरू, बायोडाइभर्सिटी कन्जर्भेसन गर्नुपर्ने कुराहरू।
कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले 24 जिल्लाको यात्राका क्रममा देखिएका विषयवस्तु बारेमा जानकारी दिनुहुँदै इलामको सूर्योदय नगरपालिका, तेह्रथुमको लालीगुराँस नगरपालिका र धनकुटा नगरपालिका लगायतका स्थानीय तहहरूले रासायनिक मल र विषादी निषेध गर्दै जैविक उन्मुख बनाउने घोषणा र इलाम नगरपालिका पूर्ण जैविक घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो।
यात्राका क्रममा केही सकारात्मक पहलहरू देखिए। केही किसान, समूह, सहकारी र स्थानीय सरकारहरू जैविक कृषि प्रवर्धनमा अग्रसर छन्। इलामको सूर्योदय नगरपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाले रासायनिक मल र विषादी निषेध गरेको छ। धनकुटा नगरपालिकाले आफूलाई जैविक उन्मुख नगर घोषणा गरिसकेको छ भने इलाम नगरपालिका पूर्ण अर्ग्यानिक पालिका घोषणा गर्ने तयारीमा छ। हरिवन नगरपालिकाले रैथाने बालीलाई प्रोत्साहन गर्दै उत्पादन वृद्धि गरिरहेको छ। स्थानीय तहहरूले सङ्घ र प्रदेश सरकारसँग सहकार्यको अपेक्षा राखेका छन्। कमलामाईका महिला किसानले विषादीरहित उत्पादनका लागि राम्रो मूल्य प्राप्त गरिरहेका छन्। सिराहाको भगवानपुरका भूमिहीन दलित समुदायले करार खेती मार्फत खाद्यान्न र जीविकोपार्जनमा सुधार ल्याएका छन्। मल, बिउ, विषादी, औजार, प्रविधि र उपजमा अत्याधिक परनिर्भरता देखिन्छ। एकल बालीको अत्याधिक प्रवर्धनले माटोको उर्वरा शक्ति नष्ट गरिरहेको छ। दलहन र तेलहन बाली सङ्कटमा छन्।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख डाक्टर रामनन्दन तिवारी पशु सेवा विभागको महानिर्देशकमा सरुवा हुनुभएको छ। जेठ 4 गते कृषि तथा पशुपक्षी विकास मन्त्रालयले केन्द्रबाट तिवारीलाई पशु सेवा विभागमा सरुवा गरेको हो। उहाँ यसअघि नै पशु सेवा विभागको महानिर्देशक समेत हुनुभएको थियो। जेठ 5 गते केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लको अध्यक्षतामा एक कार्यक्रम गरी केन्द्रका प्रमुख तिवारीलाई विदाई गरिएको छ। विदाई कार्यक्रममा केन्द्र प्रमुख तिवारीले कार्यालयको काम सम्पादनमा सहयोग गर्ने सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिनुहुँदै यस केन्द्रबाट सम्पादन हुने सबै कार्यक्रमहरू राम्रो रहेको उल्लेख गर्नुभयो। उहाँ यस केन्द्रमा करिब 6 महिना कार्यरत रहनुभयो। निजामती सेवामा 2066 सालमा सेवा प्रवेश गर्नुभएका तिवारी 16वटा कार्यालयमा काम गरिसक्नु भएको छ।